साथीहरु, हामीले आफ्नो राष्ट्रिय परिचय पत्रबाट भोटर आइडी कार्ड अर्थात् मतदाता परिचय पत्र बनाइएको थियो। अब साथीहरु, हामीले आफ्नो राष्ट्रिय परिचय पत्रबाट बनाइएको भोटर आइडी कार्ड अर्थात् मतदाता परिचय पत्र बन्यो कि बनेन थाहा पाउनको लागि सबैभन्दा पहिला तपाईले आफ्नो मोबाइलको म्यासेज एपलाई ओपन गर्नुहोला। साथीहरु, यसरी आफ्नो मोबाइलको म्यासेज एपलाई ओपन गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो मोबाइल स्क्रिनमा मेरो म्यासेज एपमा टपमै इसिएन अलर्टबाट एउटा म्यासेज आएको छ। तपाईको पनि मोबाइलको म्यासेज एपमा इसिएन अलर्टबाट म्यासेज आएको छ भने त्यसमा तपाईले क्लिक गर्नुहोला र त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ यो registration form NIN has been successfully approved and your voter ID number हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँ इलेक्सन कमिसन नेपाल हेर्न सक्नुहुन्छ। र साथीहरु, तपाईहरुकोमा पनि इसिएन अलर्टबाट यस्तो प्रकारको म्यासेज आएको छ भने तपाई बुझिहाल्नुहोस् तपाईले आफ्नो राष्ट्रिय परिचय पत्रबाट बनाइएको भोटर आइडी कार्ड अर्थात् मतदाता परिचय पत्र बनिसकेको छ। यदि यस्तो म्यासेज आएको छैन भने तपाईले एक सातासम्म कृपया प्रतीक्षा गर्नुहोला। र त्यस्तै साथीहरु, अहिले यो जुन भोटर आइडी नम्बर आएको छ, मैले नागरिक एपमा लगइन गर्न पनि खोजेको थियो तर अहिले लगइन भइरहेको छैन। खासमा के छ भने यो अहिले नेपाल कमिसन नेपाल निर्वाचन आयोग नेपालको यो अहिले डाटा अपलोडिङ भएको छैन, डाटा अपडेट भएको छैन। त साथीहरु, तपाईहरुले यो इन्फर्मेसन कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन सब्स्क्राइब गर्नुहोला। हस्, धन्यवाद। मेलो लाग्ने भिडियोमा। जय नेपाल।